ओम शान्ति। आज 2081 पौष महिनाको 28 गते आइतबार, तदनुसार 12 जनवरी 2025, अव्यक्त बापदादाको रिभाइज महावाक्य 15/11/2003 मुख्य पोइन्टमा छ, मनलाई एकाग्र गरेर एकाग्रताको शक्तिद्वारा, मनलाई एकाग्र गरेर एकाग्रताको शक्तिद्वारा फरिस्ता स्थितिको अनुभव गर। फरिस्ता स्थितिको अनुभव गर। आज सर्व खजानाका मालिकले आफ्ना चारैतिरका सम्पन्न बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक बच्चालाई सर्व खजानाको मालिक बनाउनु भएको छ। यस्तो खजाना मिलेको छ जुन अरू कसैले दिन सक्दैन। त्यसो भए हरेकले आफूलाई खजानाले सम्पन्न अनुभव गर्छौ। सबैभन्दा श्रेष्ठ खजाना हुन् ज्ञानका खजाना, शक्तिहरूका खजाना, गुणहरूका खजाना, साथसाथै बाबा र सर्व ब्राह्मण आत्माहरूका आशीर्वादका खजाना। अब जाँच गर, यी सर्व खजाना प्राप्त छन् त? शिव बाबाले आफ्ना चारैतर्फका सम्पन्न बच्चाहरूलाई मालिक हैन, सर्व खजानाहरूको मालिक बनाइरहनु भएको छ र भन्नुहुन्छ, तिमीलाई जुन खजाना मिलेको छ ज्ञानको, शक्तिहरूको, गुणको साथसाथै बाबा र ब्राह्मण परिवारको आशीर्वादको जो खजाना मिलेको छ त्यसले तिमी भरिएका छौ। सर्व खजानाले सम्पन्न भएको आत्माको निशानी सदा नयनबाट, चेहराबाट, चालचलनबाट अरूलाई पनि खुसी अनुभव हुनेछ। जुनसुकै पनि आत्मा सम्पर्कमा आउँछ उसले अनुभव गर्नेछ, यो आत्मा अलौकिक खुसीले अलौकिक न्यारा देखिन्छ। हैन, अब जो आत्मा सबै सम्पत्तिले भरियो, ज्ञान, गुण, शक्ति, आशीर्वाद, यी सबै हाम्रा सम्पत्तिहरू हुन्। यो आत्माको सम्पत्तिले जो भरपूर छ त्यो आत्मालाई देख्दा नै हैन उसको अलौकिक खुसी, हैन, ऊ न्यारा पनि र प्यारा पनि, हैन, देख्ने बित्तिकै आकर्षणवाला हुन्छ। जुनसुकै पनि आत्मा सम्पर्कमा आउँछ उसले अनुभव गर्नेछ, यो आत्मा अलौकिक खुसीले अलौकिक न्यारा देखिन्छ। तिमीहरूको खुसी देखेर अन्य आत्माहरूले पनि केही समयका लागि खुसी अनुभव गर्नेछन्। जसरी तिमी ब्राह्मण आत्माहरूको सेतो ड्रेस सबैलाई कति न्यारा र प्यारा लाग्छ, स्वच्छता, सादगी र पवित्रता अनुभव हुन्छ। टाढैबाट जान्दछन् यो ब्रह्मकुमार कुमारी हो। श्री बाबाले हामीलाई जो सेतो ड्रेस दिनुभयो, जब हामी व्हाइट ड्रेसमा हुन्छौँ टाढाबाट पनि मानिसहरूले चिन्दछन् कि यिनीहरू को हुन् त, ब्रह्मकुमार कुमारी हुन्। त्यसै गरी तिमी ब्राह्मण आत्माहरूको चालचलन र चेहराबाट सदा खुसीको झलक, सौभाग्यको फलक देखियोस्। त्यस्तै बाबा भन्नुहुन्छ, जसरी ड्रेसले गर्दा टाढाबाट पनि सबैले चिन्दछन्, ठिक त्यसरी नै तिमी आत्माहरूको चेहराको खुसी र तिमी आत्माहरूको नशा फलक यो उनीहरूले देखुन्। आज सर्व आत्माहरू घोर दुखी छन्।
यस्ता आत्माहरूले तिमीहरूको खुसनुमा चेहरा देखेर, चालचलन देखेर एक घडीको मात्रै भए पनि खुसीको अनुभूति गरून्। जसरी तिर्खाएको आत्मालाई यदि एक थोपा पानी मिल्यो भने पनि खुसी हुन्छ, त्यसैगरी आत्माहरूका लागि खुसीको अञ्जली धेरै आवश्यक छ। यस्ता सर्व खजानाले सदा सम्पन्न बन। हरेक ब्राह्मण आत्माले आफूलाई सर्व खजानाले सदा भरिपूर्ण अनुभव गर्छौ वा कहिलेकाहीँ? फेरि बाबा सोध्नुहुन्छ, सबै ब्राह्मण आत्माहरूले आफूलाई सबै खजानाले भरिएको अनुभव गर्छौ कि कहिले कहिले मात्र गर्छौ? खजाना अविनाशी छन्, दिने दाता पनि अविनाशी हुनुहुन्छ, त्यसो भए रहनु पनि अविनाशी पर्छ। किनकि तिमीहरूलाई जस्तो अलौकिक खुसीको पारा कल्पमा तिमी ब्राह्मणहरू बाहेक अरू कसैलाई पनि प्राप्त हुँदैन। हैन, बाबा भन्नुहुन्छ परमात्माले दिएको खुसी सङ्गम युगमा कल्पको एक पटक तिमीहरूलाई जो मिल्दछ यस्तो अरू कसैलाई पनि मिल्दैन, अरू कसैलाई पनि प्राप्त हुँदैन। यो अहिलेको अलौकिक खुसी आधा कल्प प्रारब्धको रूपमा चल्छ। त्यसो भए सबै खुसी छौ? यसमा त सबैले हात उठाए। अच्छा, सदा खुसी छौ? कहिले खुसी त जाँदैन, कहिले काहीँ त जान्छ। हैन, बाबुले भन्नुभयो सबैजना खुसी छौ भन्दा सबैले हात उठाए। फेरि बाबा सोध्नुहुन्छ, निरन्तर सधैँभरि एउटै प्रकारको खुसीमा रहन सक्छौ? तिम्रो खुसी कहिलेकाहीँ त हराउँदैन, हैन, कहिलेकाहीँ त जान्छ। खुसी रहन्छौ तर सदा एक रस, त्यसमा अन्तर आउँछ। खुसी त छौ तर हैन सधैँ एउटै प्रकारको खुसी छैन, त्यसमा अन्तर आउँछ। खुसी रहन्छौ तर प्रतिशतमा अन्तर आउँछ। बाप दादाले अटोमेटिकल टिभीबाट सबै बच्चाहरूको चेहरा हेरिरहनुहुन्छ, त्यसमा के देखिन्छ? एक दिन तिमीहरूले पनि आफ्नो खुसीको चार्ट जाँच गर। अमृत बेलादेखि लिएर रातसम्म के खुसीको प्रतिशत एकै नासको रहन्छ? श्री बाबाले वतनमा हामी सबै बच्चाहरूको हैन अवस्थालाई हेर्नुहुन्छ र बच्चाहरूको अवस्था देखेर बाबा भन्नुहुन्छ, अमृत बेलादेखि रातिसम्मको आफ्नो अवस्था हेर कि तिमी एकै नासले खुस रहन सक्छौ वा परिवर्तन हुन्छ? जाँच गर्न त आउँछ नि। आजकल हेर, साइन्सले पनि जाँच गर्ने मेसिन धेरै तीक्ष्ण बनाएको छ। तिमीहरूले पनि जाँच गर र अविनाशी बनाऊ। बाप दादाले पनि सबै बच्चाहरूको वर्तमान पुरुषार्थ जाँच गर्नुभयो। पुरुषार्थ सबैले गरिरहेका छन्, हैन? हामी सबैले अगाडि बढ्ने मेहनत गरिरहेका छौँ, पुरुषार्थ गरिरहेका छौँ। कसैले यथाशक्ति, कसैले शक्तिशाली, कसैले आफूले जति सक्यो त्यति गरिरहेका छन् भने कोही बच्चाहरूले धेरै राम्रोसँग शक्तिशाली रूपमा पुरुषार्थ गरिरहेका छन्। आज बाप दादाले सबै बच्चाहरूको मनको स्थिति जाँच गर्नुभयो, किनकि मूल हो नै मन मना भव। सेवामा पनि हेर त मनसा सेवा श्रेष्ठ सेवा हो भन्दछन् पनि, मन जिते जगत जित। त्यसैले मनको गति जाँच गर्नुभयो। के देख्नुभयो? मनको मालिक बनेर मनलाई चलाउँछौ, तर कहिलेकाहीँ मनले तिमीलाई पनि चलाउँछ, हैन? बाबाले बच्चाहरूमा के देख्नुभयो त? कहिले तिमीले मनलाई चलाउँछौ, फेरि कहिलेकाहीँ मनले तिमीलाई चलाउँछ। मनले परवश पनि पारिदिन्छ। बाप दादाले देख्नुभयो मनबाट लगन लगाउँछौ तर मनको स्थिति एकाग्र हुँदैन। श्री बाबाले हामी बच्चाहरूको अवस्था कस्तो देख्नुभयो त? तिमी एकाग्र हुने कोसिस गर्छौ तर तिम्रो मन पुरा स्थिर भएर एकाग्र हुन सक्दैन। कहिले मनलाई चलाउँछौ, कहिले मनले तिमीलाई चलाउँछ।
वर्तमान समयमा मनको एकाग्रताले एकरस स्थितिको अनुभव गराउनेछ। अहिले परिणाममा देखियो मनलाई एकाग्र पार्न चाहन्छौ तर बीचबीचमा भड्किन्छ। एकाग्रताको शक्तिले अव्यक्त फरिस्ता स्थितिको सहज अनुभव गराउनेछ। मन भड्कन्छ, चाहे व्यर्थ कुराहरूमा, चाहे व्यर्थ सङ्कल्पहरूमा, चाहे व्यर्थ व्यवहारमा। अब मन कता भड्किएको छ त? व्यर्थ कुराहरूमा, व्यर्थ सङ्कल्पहरूमा, व्यर्थ व्यवहारहरूमा। जो अनावश्यक कर्म, व्यवहार, सङ्कल्प छ त्यसमा तिम्रो मन भड्किरहेको छ। जसरी कसै कसैलाई शरीरबाट पनि एकाग्र भएर बस्ने बानी हुँदैन। अब बस्दा पनि कोही कोही हैन चलिरहने हुन्छ नि, नचलिकन स्थिर भएर एकाग्र भएर बस्ने आदत हुँदैन कसैको, कसैलाई हुन्छ, फेरि कोही नचलिकन बस्न सक्छन्। मन जहाँ चाहन्छौ, जस्तो चाहन्छौ, जति समय चाहन्छौ त्यति र त्यस्तो एकाग्र हुनु, यसलाई भनिन्छ मन वशमा छ। अब शारीरिक रूपबाट कोही व्यक्ति स्थिर भएर बस्न सक्छ, कोही सक्दैन, हैन। त्यस्तै बाबा भन्नुहुन्छ मनबाट पनि जति समय जुन अवस्थामा मनलाई अड्याउन तिमीले इच्छा गर्यौ, चाह्यौ, त्यति समय मन अडिनु, हैन। जुन विषयवस्तुमा मनलाई अड्याउन हामी चाहन्छौँ त्यसमा अडिरहनु, यसलाई एकाग्रता भनिन्छ। तर मन अडिन्छ? अडिन्छ त हैन। अब हामीले आत्मा सम्झिएर हैन बस भनेर मनलाई भन्यो, एकैछिन त बस्यो, केही छेड त मन मान्यो, अनि फेरि के गर्यो त? अन्य कुरा सोच्न थाल्यो, हैन त? अब एउटै शक्तिमा एउटै गुणमा मनलाई हामीले बसाउन सकिरह्यौँ, मन स्थिर रह्यो भने यसलाई के भनियो? मन वशमा छ। एकाग्रताको शक्ति मालिकपनाको शक्तिले सहजै निर्विघ्न बनाउँछ। तिमी एकाग्र भयौ अनि मनको मालिक भयौ भने तिमी निर्विघ्न बन्न सक्छौ, युद्ध गर्नु पर्दैन। एकाग्रताको शक्तिले स्वतः नै एक बाबा दोस्रो न कोही, यो अनुभूति हुन्छ, स्वतः हुन्छ, मेहनत गर्नु पर्दैन। एकाग्रताको शक्तिले स्वतः नै एकरस फरिस्ता स्वरूपको अनुभूति हुन्छ। ब्रह्मा बाबासँग प्यार छ नि, त्यसो भए ब्रह्मा बाबा समान बन्नु अर्थात् फरिस्ता बन्नु। एकाग्रताको शक्तिले स्वतः नै सर्वप्रति स्नेह, कल्याण, सम्मानको वृत्ति रहन्छ नै, किनकि एकाग्रता अर्थात् स्वमानको स्थिति। अब हामी आफू नै एकाग्र छौँ, स्वमानको अवस्थामा छौँ भने त्यस अवस्थाले सबैको कल्याण गर्दछ, हैन। जति आत्मा आफ्नो स्वधर्ममा अडिन सक्छ, जति एकाग्र हुन सक्छ, उसको हरेक कर्म सर्व कल्याणको लागि हुन्छ। सर्वप्रति स्नेह, कल्याण र सम्मानको वृत्ति भावना उसको भित्र जागेको हुन्छ। फरिस्ता स्थिति स्वमान हो। जसरी ब्रह्मा बाबालाई देख्यौ, वर्णन पनि गर्छौ। जसरी सम्पन्नताको समय नजिक आउँदै गयो त्यति बेला के देख्यौ? शिव बाबा ब्रह्मा बाबाको जीवनलाई हेर भनेर भन्नुहुन्छ। जब ब्रह्मा बाबाको सम्पन्नताको समय नजिक आइरहेको थियो त्यति बेला तिमीले बाबालाई कस्तो देख्यौ? हिँड्ने डुल्ने फरिस्ता रूप, देहभान रहित, देहको अनुभूति आउँथ्यो, सामुन्ने जान्थ्यौ, के देह देखिन्थ्यो वा फरिस्ता रूप अनुभव हुन्थ्यो? हैन। सोध्नुहुन्छ बाबाले, तिमी ब्रह्मा बाबाको नजिक जाँदा ब्रह्मा बाबालाई कस्तो देख्थ्यौ? हैन। कर्म गर्दा पनि, बातचित गर्दा पनि, निर्देशन दिँदा पनि, उमङ्ग उत्साह बढाउँदा पनि देहबाट न्यारा सूक्ष्म प्रकाश रूपको अनुभूति गर्यौ। ब्रह्मा बाबाले बातचित गर्नुहुन्थ्यो, निर्देशन पनि दिनुहुन्थ्यो, आफै कर्म पनि गर्नुहुन्थ्यो र कोही बच्चालाई उमङ्ग, उत्साह, हिम्मत पनि बढाउनुहुन्थ्यो। तर ती सबै कार्य गर्दाखेरि कस्तो देखिनुहुन्थ्यो? शरीरबाट न्यारा सूक्ष्म प्रकाश रूपको अनुभव, हैन, सबै बच्चाले गर्दथे। भन्दछौ नि, ब्रह्मा बाबाले कुरा गर्दा गर्दै यस्तो लाग्थ्यो मानव कुरा गरिरहनु भएको छ तर यहाँ हुनुहुन्न, हेरिरहनु भएको छ तर दृष्टि अलौकिक छ। बच्चाहरूले फिल गर्दथे, अनुभव गर्दथे, बाबा हाम्रो अगाडि नै हुनुहुन्छ, बातचित गर्दै हुनुहुन्छ तर पनि हुनुहुन्न, हैन, हेरिरहनु भएको छ तर हेर्दा हेर्दै पनि बाबा यहाँ नभए जस्तै अव्यक्त अवस्थाको बच्चाहरूले पनि अनुभव गर्दथे। यो स्थूल दृष्टि होइन, देहभानबाट न्यारा, अरूलाई पनि देहको भान नआओस्, न्यारा रूप देखियोस्, यसलाई भनिन्छ देहमा रहँदा फरिस्ता स्वरूप। अब जब जब हामी आफू नै भित्रबाट अलग हुन्छौँ, शरीरदेखि न्यारा रहन्छौँ, तब अर्को व्यक्तिले पनि त्यस्तै अनुभव गर्न सक्छ। हरेक कुरामा, वृत्तिमा, दृष्टिमा, कर्ममा न्यारापन अनुभव होस्। यो बोलिरहेको छ तर न्यारा न्यारा, प्यारा प्यारा लाग्छ। आत्मिक प्यारा, यस्तो फरिस्तापनको अनुभूति स्वयंले पनि गर र अरूलाई पनि गराऊ, किनकि फरिस्ता नबनी देवता बन्न सकिँदैन। त्यसैले शास्त्रमा के व्याख्या भए त, देवताहरू आकाशमा विचरण गर्छन् भन्यो नि। देवी देवताहरू कहाँ हुन्छन् भनेर लेखेछ शास्त्रमा, आकाशमाथि, हैन। अब शिव बाबा भन्नुहुन्छ फरिस्ता भनेको के हो त, हैन, यो कलियुगी संसार, यो देह, देहको सम्बन्ध, हैन, यो संसारमा जे जति छ त्यो सबैबाट अलग प्रकाशको शरीरको द्वारा वतनमा मन बुद्धि छ, ऊ वतनमा बाबाको साथमा छ र ऊ हमेसा वतनमा विचरण गरिरहेको छ। उसको भ्रमण कहाँ छ? सूक्ष्म वतन, बाप दादाको साथमा, हैन। शारीरिक रूपबाट ऊ यहाँ देखिए पनि उसको आन्तरिक स्वरूप, हैन, कहाँ छ त? माथि। त्यसैले बाबा भन्नुहुन्छ तिमी फरिस्ता नबनेसम्म देवता बन्न सक्दैनौ। देवता अर्को शरीर हो, हैन, फरिस्ता आज नै बन्ने हो। यही शरीरबाट पुरुषार्थ गर्दा गर्दा हामी फरिस्ता बन्ने हो, हैन। जब यो शरीर छुट्छ हामी परमधाम गएर केही समय विश्राम गर्छौँ, फेरि फर्किएर आउँछौँ, तब बल्ल देवताको शरीर मिल्छ। त्यसैले शिव बाबा भन्नुहुन्छ फरिस्ता बनेनौ भने देवता बन्न सकिँदैन। फरिस्ता सो देवता हो। नम्बर 1 ब्रह्माको आत्माले प्रत्यक्ष साकार रूपमा पनि फरिस्ता जीवनको अनुभव गरायो र फरिस्ता स्वरूप बन्यो। त्यही फरिस्ता रूपसँगै तिमीहरू सबैले पनि फरिस्ता बनेर परमधाममा जानु छ। एक नम्बरमा ब्रह्मा बाबाले हामीलाई अनुभव पनि गराउनु भयो, आफू बनेर हामीलाई देखाउनु भयो। त्यस्तै गरी शिव बाबा भन्नुहुन्छ तिमी बच्चाहरू पनि फरिस्ता बनेर परमधाम फिर्ता जानु छ, फर्किनु छ। त्यसैले यसका लागि मनको एकाग्रतामा ध्यान देऊ। अब कसरी बन्ने त फरिस्ता? आज बाबा सम्झाउनुहुन्छ तिमी आत्मा आफ्नो स्वधर्ममा पूरा रूपबाट एकाग्र रहौ। एकाग्रता मनको र बुद्धिको हुनुपर्छ। बुद्धि भट्किनु पनि भएन, मन व्यर्थमा भट्किनु पनि भएन। जति जति मन बुद्धि पुरा एकाग्र रहन्छ त्यति त्यति हामी यो शरीरबाट अलग भएको अनुभव गर्न सक्छौँ। मनलाई अडरले चलाऊ। गर्नुपर्छ भने मनद्वारा कर्म होस्, गर्नु पर्दैन र मनले भन्दछ गर, यो मालिकपना होइन। अब हामीले के गर्छौँ त, जुन कार्य गर्नुपर्छ भनेर भन्यौँ त्यति मात्र गर, जुन कार्य गर्न हुँदैन भनेर हामीलाई समझ मिलेछ त्यो नगर, तर मनले मान्दैन भन्छौँ नि।
अब हामीले भन्छौँ मन मान्दैन, शिवबाबा भन्नुभयो यही त परवश हो, हैन। अहिले धेरै बच्चाहरूले भन्दछन् चाहँदैनौ तर भइहाल्यो। हामी धेरैले उत्तर के दिन्छौँ त? चाहँदैनौ, हैन, तर मबाट यस्तो भइहाल्छ। बाबुले भन्नुभयो यही त परवशता हो, सोच्दैनौ तर भइहाल्यो, सोचेको पनि थिएन कसरी भयो, चाहेको त थिँदै थिएन तर कसरी भयो भन्छौ नि। मनले गराइसक्यो, हैन, गर्नु हुँदैन तर भइहाल्छ। यो हो मनको वशीभूत अवस्था। तिमीले मन जितेका छैनौ, नचाहँदा नचाहँदै हुनु, हैन, इच्छा नहुँदा पनि हुनु, गर्न हुँदैन भन्ने समझ हुँदा हुँदै पनि गलत कर्म गर्नु, यो हो, हैन, मनले तिमीलाई कन्ट्रोल गर्यो। हुन्छ कि हुँदैन त यस्तो? बोल्न नहुने ठाउँमा बोल्यो, सोच्न नहुने कुरा सोच्यो, खान नहुने कुरा खायो, गर्न नहुने कर्म गर्यो, कर्म गर्यो अनि पछुतायो, सोच्यो, बोल्यो, खायो, हेर्यो, हैन, अनि आफै पछुतायो। यो के हो त? मन अनकन्ट्रोल होइन त? तिमीलाई मनले भड्कायो, तिमीलाई बुद्धिले भड्कायो, तिमीले मन बुद्धिलाई एकाग्र गर्न सके छैनौ, त्यसैले गर्न चाहन्थिन तर मबाट भयो भन्छौ भन्नुहुन्छ बाबा। यस्तो अवस्था राम्रो त लाग्दैन नि। ब्रह्मा बाबालाई अनुसरण गर। ब्रह्मा बाबालाई देख्यौ, सामुन्ने उभिँदा पनि के अनुभव हुन्थ्यो? फरिस्ता उभिएको छ, फरिस्ताले दृष्टि दिइरहेको छ। मनको एकाग्रताको शक्तिले सहज फरिस्ता बनाउनेछ। ब्रह्मा बाबाले पनि बच्चाहरूलाई यही भन्नुहुन्छ, समान बन। शिव बाबा भन्नुहुन्छ निराकार बन, ब्रह्मा बाबा भन्नुहुन्छ फरिस्ता बन। अब शिव बाबाले भन्नुहुन्छ आत्मा तिमी निराकार हौ, निराकार बन। ब्रह्मा बाबा भन्नुहुन्छ देवता बन्नुभन्दा पहिला फरिस्ता बन। अब हामी बच्चाहरू के गर्दैछौँ त? मनलाई आफ्नो कन्ट्रोलमा राख्नको लागि मेहनत गर्दैछौँ। कहिले कन्ट्रोलमा हुने कहिले नहुने, यो त फेल भयो नि त, फेल भएन त? यसरी त धेरै बच्चाहरू के छौँ फेल छैन त? त्यसो भए के बुझ्यौ? शिवबाबा भन्नुहुन्छ बुझ्यौ के, हैन? परिणाममा के देख्यौ? मनको एकाग्रता कम छ। हामीलाई धेरै शिक्षा मिलिसक्यो, हामीले बुझ्यौँ पनि, त्यसलाई स्वीकार गर्यौँ पनि, तर अभ्यासमा कमी छ, मनको एकाग्रतामा कमी छ। बीचबीचमा मनले धेरै चक्कर लगाउँछ, भड्कन्छ। सुन्दै गरेछ, मन त कता उडेर गइसक्यो। बाबालाई याद गर्न बसेछ, मन कता छ? भड्किरहेछ, अडिएन, अडियो अडिएन, हैन? अब सोमानमा अडिनु पर्ने मन बुद्धि हैन घुम्न गयो, भट्किरह्यो। हामी बाहिरबाट त नचलिकन स्थिर भएर बस्यौँ, भित्रबाट चञ्चलता छँदैछ, हैन? त्यही भन्नुहुन्छ बाबा, बीच बीचमा मनले धेरै चक्कर लगाउँछ, भट्कन्छ। जहाँ जानु पर्दैन त्यहाँ गयो भने त्यसलाई के भन्ने? भट्किनु भनिन्छ नि। अब सोच्न नपर्ने कुरा सोच्यो, मन भट्किएको होइन त? बोल्नै नपर्ने शब्द बोल्यो, त्यो मन भड्क्यो, त्यही भएर त मुख बोल्यो, हैन? गर्न हुँदैन भन्ने थाहा छ, गरिरह्यो। अब त्यो त कर्ममै भड्कियो। अब कर्ममा नि भड्किएको छैन, शब्दमा पनि भड्किएको छैन भने पनि मन भड्किएको हुन्छ भित्र, बुझ्नुभयो? नबोली बसेछ, अनावश्यक शब्द पनि बोलेको छैन, अनावश्यक कर्म पनि गरेको छैन, तर सोचिरहेछ सोचिरहेछ सोचिरहेछ, त्यो पनि भड्किनु हो। अब त्यो मनभित्रबाट व्यर्थ विचार गरेर सोचिरहेछ, भड्किरहेछ भने त्यसलाई पनि पुरा एकाग्रता भन्न मिल्दैन।
हैन, भट्किनु भनिन्छ नि। त्यसैले एकाग्रताको शक्तिलाई बढाऊ। मुखलाई नबोलिकन राख्न बरु सजिलो छ, तर मनलाई हैन व्यर्थ सङ्कल्पबाट मुक्त गर्न धेरै मेहनत छ। आज बाबा त्यही भन्नुहुन्छ, मनलाई स्थिर गर, हैन, श्रेष्ठ सङ्कल्पमा, सोमानमा, बाबाको यादमा, आत्मस्मृतिमा मनलाई अडाइराख, एकाग्र गर। मालिकपनाको स्टेजको सिटमा सेट भएर बस। जब सेट हुन्छौ तब अपसेट हुँदैनौ, सेट छैनौ भने त अपसेट हुन्छौ। त्यसैले भिन्न भिन्न श्रेष्ठ स्थितिहरूको सिटमा सेट भएर बस। यसलाई भनिन्छ एकाग्रताको शक्ति। अब हामीहरूको मन अनि बुद्धि पुरा एकाग्र भएर शिव बाबासँग जुट्यो भने बाबा सर्वशक्तिमानबाट हामीले कति धेरै शक्ति लिन सक्छौँ होला? सक्छौँ सक्दैनौँ? कति धेरै करेन्ट आत्मामा आउँदथ्यो, आउँथ्यो कि आउँथेन? तर मनै अडिएन। अडिएछ? थोरै समयको लागि त अडिन्छ, तर निरन्तर मन अडिने हो भने के फरिस्ता बन्न गाह्रो हुन्छ त? हुँदैन, तर अडिए छैन, हैन। ब्रह्मा बाबासँग प्यार छ नि, कति प्यार छ, कति छ, धेरै प्यार छ। त्यसो भए बाबालाई प्यारको रेस्पोन्स के दिन्छौ? बाबाको पनि प्यार छ, तब त तिमीहरूको पनि प्यार छ नि। त्यसो भए रिटर्न के दियौ? समान बन्नु यही रिटर्न हो। किन अब हामी सबैले भन्छौँ बाबासँग हाम्रो धेरै प्यार छ। अब शिव बाबा भन्नुहुन्छ ब्रह्मा बाबाको तिमी बच्चाहरूसँग पनि धेरै प्यार छ, तिमी बच्चाहरूको पनि ब्रह्मा बाबासँग धेरै प्यार छ। त्यसो भए प्यारको बदलामा के दिन्छौ? जसरी कोही प्रेमी व्यक्ति छ, एकदम प्यारो छ, स्नेहयुक्त छ भने उसलाई केही न केही दिन्छ नि। अब हामीले भगवानलाई प्यार गर्छौँ, ब्रह्मा बाबा शिव बाबा दुवैसँग हाम्रो आत्मीय प्यार छ भने तिमीले के दिन्छौ त बाबालाई? बाबाले भन्नुहुन्छ परिवर्तन भएर देखाऊ, यति भए पुग्छ भन्नुहुन्छ। हामीले शिव बाबालाई केही दिनु छैन, तर बाबाले दिएको सबै कुरा लियौँ भने बाबालाई पुग्यो, हैन। समान बन, यही रिटर्न हो। अच्छा, डबल विदेशीहरू पनि आएका छन्, राम्रो छ। डबल विदेशीहरूबाट पनि मधुबनको श्रृङ्गार हुन्छ, इन्टरनेसनल हुन्छ नि। हेर, मधुबनमा वर्गीकरणको सेवा हुन्छ, त्यसबाट आवाज चारैतिर फैलिन्छ। तिमीहरूले देख्नेछौ, यो वर्गीकरणको सेवा सुरु गरिएपछि आइपी क्वालिटीका आवाज धेरै फैलिएको छ। भिभिआइपी को त कुरा छोडिदेऊ, उनीहरूलाई त फुर्सद कहाँ छ, हैन। अलग अलग विभागहरूबाट जब सेवा सुरु भयो तब धेरै आत्माहरू यज्ञमा जुटे, बाबाको ज्ञानलाई सजिलोसँग उनीहरूले बुझ्न सके, हैन। अब ठुला ठुला भिआइपीहरूलाई त कहाँ फुर्सद छ र भगवानको ज्ञान सुन्न हुन्छ। ठुला ठुला प्रोग्राम गरिरहेका छन्, त्यसबाट पनि आवाज त फैलिन्छ। अहिले दिल्ली र कलकत्ताले गरिरहेका छन् नि, राम्रा योजना बनाइरहेका छन्, मेहनत पनि राम्रो गरिरहेका छन्। बाप दादा कहाँ समाचार आइरहन्छ। दिल्लीको आवाज विदेशसम्म पुग्नुपर्छ। मिडियावालाहरूले के गर्छन्? केवल भारतसम्म। विदेशबाट आवाज आओस् कि दिल्लीमा यो प्रोग्राम भयो, कलकत्तामा यो प्रोग्राम भयो, यो यहाँको आवाज भारतमा जाओस्। भारतका कुम्भकर्ण त विदेशबाट जाग्नु छ नि। शिव भन्नुहुन्छ भारतमा धेरै आत्माहरू कुम्भकर्णको अज्ञानताको निन्द्रामा निदाएका छन्, हैन। विदेशी बच्चाहरूबाट पनि यो आवाज आओस् र यहाँका जागुन्। विदेशको खबरको महत्त्व हुन्छ। प्रोग्राम भारतमा होस् र समाचार विदेशको अखबारबाट पुगोस् तब फैलिनेछ। भारतको आवाज विदेशमा पुगोस् र विदेशको आवाज भारतमा पुगोस्, त्यसको त्यसको प्रभाव हुन्छ। राम्रो छ। जुन प्रोग्राम बनाइरहेका छन् राम्रो बनाइरहेका छन्। बाप दादाले दिल्लीवालाहरूलाई पनि मोहब्बतको मेहनतको बधाई दिनुहुन्छ, कलकत्तावालाहरूलाई पनि हैन अग्रिम बधाई छ, किनकि सहयोग, स्नेह र हिम्मत जब तीनवटै कुरा मिल्दछन् तब आवाज बुलन्द हुन्छ। शिव बाबा भन्नुहुन्छ सेवा गर्ने क्रममा सहयोग होस्, स्नेह होस् र हिम्मत पनि होस्, तब के हुन्छ त आवाज बुलन्द हुन्छ, आवाज फैलिनेछ। किन फैलिँदैन? अब मिडियावालाहरूले यो कमाल गर्नुपर्छ। सबैले टिभीमा देखे, यो टिभीमा आयो, केवल यति होइन, त्यो त भारतमा आइरहेको छ, अब अझ विदेशसम्म पुर्याऊ। अब हेर्नेछु यो वर्ष आवाज फैलाउने कति हिम्मत अझै जोड तोडले मनाउँदछौ। बाप दादालाई समाचार मिलेको छ। डबल फरेनरहरूलाई धेरै उमङ्ग छ, उमङ्ग छ नि, राम्रो छ। एक अर्कालाई देखेर अझ उमङ्ग आउँछ। शिव भन्नुहुन्छ सेवामा एकले गर्यो, अर्कोले देख्यो, फेरि उसलाई पनि के गर्यो त उमङ्ग आयो, गरौँ गरौँ भन्ने भयो नि हैन। भारतकोलाई देखेर विदेशकोलाई उमङ्ग आउँछ, विदेशको बच्चाहरूले सेवा गरेको देखेर फेरि भारतको बच्चाहरूलाई उमङ्ग आउँछ। बाबा भन्नुहुन्छ एक अर्कालाई उन्नतिको बाटोतर्फ लैजाऊ, जो ओटे त्यो ब्रह्मा समान। राम्रो छ। दादीलाई पनि संकल्प आउँछ, व्यस्त बनाउने तरिका राम्रो आउँछ, राम्रो छ, निमित्त हुन् नि। अच्छा, सबै उड्ने कला भएका हौ। उड्ने कला फास्ट कला हो हैन। हिँड्ने गुड्ने त्योभन्दा छिटो के हुन्छ त उड्ने। उड्दा हामी कति थोरै समयमा कति टाढा पुग्छौँ नि। त्यस्तै बाबा भन्नुहुन्छ उड्ने कला फर्स्ट कला हो, चल्ने कला हैन, चल्ने कला, चढ्ने कला हैन, यी फास्ट कला होइनन्। उड्ने कला फास्ट पनि हो र फर्स्ट ल्याउने पनि हो। माताहरूले के गर्नेछौ? माताहरूले आफ्ना साथीलाई जगाऊ। बाबा विशेष माताजीहरूलाई भन्नुहुन्छ तिमी के गर्छौ त आफ्ना साथीहरूलाई जगाऊ। कमसे कम कुनै पनि गुनासो सुनाउने माताहरू नरहुन्। माताहरूको संख्या सदा धेरै हुन्छ। बाप दादालाई खुसी हुन्छ र यस ग्रुपमा सबैको संख्या राम्रो आएको छ। कुमारहरूको संख्या पनि राम्रो आएको छ। हेर कुमारहरूले आफ्ना साथीलाई जगाऊ। बाबा भन्नुहुन्छ माताहरूले माताहरूलाई ज्ञान सम्झाऊ, जगाऊ, उनीहरूलाई बुझाऊ। कुमारहरूले कुमारहरूलाई नै जगाऊ, उनीहरूलाई नै सम्झाऊ, आफू जस्तै बनाऊ। राम्रो छ। कुमारहरूले यो कमाल देखाउनु छ। स्वप्न मात्रमा पनि पवित्रतामा परिपक्व छन्। बाप दादाले विश्वमा चुनौती दिएर बताउनु हुनेछ, ब्रह्मकुमार युथ कुमार डबल कुमार हौ नि। ब्रह्मकुमार पनि हौ र शरीरमा पनि कुमार हौ। त्यसो भए पवित्रताको परिभाषा व्यवहारमा होस्। त्यसो भए आदेश गरौँ, तिमीहरूलाई जाँच गरून् पवित्रताका लागि। शिवबाबाले संसारभरि एउटा च्यालेन्ज गर्नुहुन्छ नि, ब्रह्मकुमार माना पवित्र कुमार। त बाबा भन्नुहुन्छ उनीहरूले तिमीहरूलाई जाँच गर्न आएको समयमा तिमी पास हुन्छौ हैन। गरौँ आदेश, यसमा हात उठाइरहेका छैनन्, धेरै बच्चाहरूले हात उठाएका छैनन्। मेसिन हुन्छन् जाँच गर्ने, स्वप्नसम्ममा पनि अपवित्रताले हिम्मत नगरोस्, सपनामा पनि अशुद्धता नहोस्, विचारमा पनि अशुद्धता नहोस्, यति धेरै पवित्र बन भन्नुहुन्छ बाबा। कुमारीहरू पनि यस्तो बन्नुपर्छ। कुमारी अर्थात् पूज्य पवित्र कुमारी। कुमार र कुमारीहरूले बाप दादालाई यो प्रतिज्ञा गरून्, हामी सबै यति पवित्र छौँ जो स्वप्नमा पनि संकल्प आउन सक्दैन। तब कुमार र कुमारीहरूको पवित्रता समारोह मनाउनेछौँ। बाबा भन्नुहुन्छ तिम्रो विचारमा पनि अशुद्धता नआओस्, तिम्रो संकल्पमा मात्र पनि अशुद्धता नआओस्, तब बल्ल तिमी सम्पूर्ण पवित्र भनेर मानिन्छ।
अब मनमा व्यर्थ विचार, अशुद्ध विचार छ, दृष्टि अशुद्ध छ, भावना अशुद्ध छ भने पनि बाबा भन्नुहुन्छ त्यो अशुद्धता नै हो, अपवित्रता नै हो। अहिले थोरै थोरै छ, बाप दादालाई थाहा छ पवित्रताको पर्सेन्टेज कति छ त शिव बाबाले देख्नु भएको छ, थाहा छ बाबालाई। अपवित्रताको अविद्या होस्, किनकि नयाँ जन्म लिएका छौ नि। अपवित्रता तिमीहरूको विगतको जन्मको कुरा हो। यो मर्जीवा जन्म नै ब्रह्मा मुखबाट पवित्र जन्म हो। त्यसैले पवित्र जन्मको मर्यादा धेरै आवश्यक छ। यो अलौकिक जन्म ब्रह्मा मुखबाट जन्मिएका तिमी मर्जीवा जन्म लिएका ब्राह्मणको लागि यो मर्यादा सबैभन्दा धेरै आवश्यक छ। कुमार कुमारीहरूले यो झन्डा फहराउनु पर्छ। पवित्र छौँ, पवित्र संसार विश्वमा फैलाउनेछौँ, पवित्र संस्कार विश्वमा फैलाउनेछौँ, यो नारा लागोस्। सुन्यौ कुमारहरूले, हेर कुमारीहरू कति छन्, अब हेर्नेछु कुमारीहरूले यो आवाज फैलाउँछन् वा कुमारहरूले, हैन। त्यस समयमा बाबाको अगाडि कुमारहरूको ग्रुप पनि थियो, कुमारीहरूको ग्रुप पनि थियो। बाबा दुवैलाई भन्नुहुन्छ, तिमी मध्ये कसले यो आवाज फैलाउँछौ त्यो मैले हेर्नेछु। ब्रह्मा बाबाको अनुसरण गर, अपवित्रताको नाम निशान नहोस्। ब्राह्मण जीवन भनेको यही हो। माताहरूमा पनि मोह छ भने अपवित्रता हो। अब बाबा फेरि माताहरूलाई हेर्नुहुन्छ, हैन। यदि तिम्रो भित्र मोह छ भने त्यो पनि के हो त? अशुद्धि हो, हैन। अब कतिलाई लाग्दछ ब्रह्मचर्य व्रत पालन भएपछि हामी पवित्र भयौँ, तर शिव बाबा भन्नुहुन्छ होइन, त्यो त मोटो रूप मात्र हो। अब त्यो मोटो मर्यादा पनि पालन छैन भने त त्यो ब्राह्मण हुन सक्दैन, हुन सक्छ? सक्दैन। अब ब्रह्मचर्य व्रत पालन त गरेछौ, शारीरिक रूपबाट शुद्ध त छौ, तर मन अशुद्ध छ, व्यर्थ विचारहरू छ, सपना नराम्रो छ, हैन, भने त्यो पनि त अपवित्रता हो नि। अब माताजीहरूलाई बाबा भन्नुहुन्छ, यदि तिम्रोमा मोह छ भने त्यो के हो? शुद्ध कि अशुद्ध? अशुद्ध होइन? भनेपछि कति अशुद्ध छ त अझै? छ कि छैन? हैन। माताहरू पनि ब्राह्मण हो नि, त्यसैले त माताहरूमा न कुमारीहरूमा न कुमारहरूमा न अधर कुमार कुमारीमा बाबाले सबैलाई समेट्नुभयो, हैन। कुमारहरूमा, कुमारीहरूमा, अधर कुमार अधर कुमारी, गृहस्थमा रहने, हैन, माताजीहरू भाइजीहरू सबैलाई बाबाले समेट्नु भएको छ। ब्राह्मण भनेको नै पवित्र आत्मा हो। अब संसारको मानिसहरू र हामीमा यति एउटाले फरक गर्छ, पवित्र र अपवित्र, शुद्ध र अशुद्ध। हामीले भित्रबाट जति धेरै शुद्धतालाई अपनाउँछौँ त्यति शिव बाबाको नजिक हुन्छौँ। अपवित्रताको कुनै कार्य भयो भने पनि यो ठुलो पाप हो। यस पापको सजाय धेरै कडा छ, हैन। तिमीले नराम्रो विचार गर्यौ, व्यर्थ विचार गर्यौ, भावना अशुद्ध भयो, तिम्रोमा मोह छ, लोभ छ, अभिमान छ, हैन, अशुद्ध विचारहरू छ। अशुद्ध विचार छ भने पनि तिमीलाई सजाय मिल्छ भन्नुहुन्छ। यस्तो नसोच्नु, यो त चलिरहन्छ, थोरै त चल्छ नै। अब कतिले के भन्दछन्, चल्छ, घरमा बस्नेलाई त यत्तिको चल्छ भन्छन्। बाबा भन्छ चल्दैन, तिमीलाई सजाय मिल्छ। बुझ्नु? सबैजना उस्तै त छन् नि, चलिरहेछन् नि। अब मधुबन बाबा मिलनमा जाने बेलामा सबै यस्तै यस्तै जान्छन्, कति सजिलो। समाजको मानिसहरूले के भन्न सुरु गरे, ओम शान्ति त अहिले सजिलो भएको छ भन्न सुरु गरे। बाबाले मर्यादालाई अब लुज गर भन्नुभएको छ। यो सबै काम कसको? यो बाबाका अपवित्र बच्चाहरूको। आफू अशुद्ध छ, अनि अरूलाई के भन्छ, चल्छ यत्तिको त घर बस्नेलाई, नत्र घर कसरी सम्हाल्ने भन्यो कि। बाबाले भन्छ चल्दैन, तिमीलाई सजा मिल्छ हैन। यो फर्स्ट विषय हो, नवीनता नै पवित्रताको। अब नयाँ भनेको र संसारदेखि फरक भनेको चिज नै शुद्धता हो हैन। हामी कलियुगबाट सतयुगमा जानेको आधार भनेको नै शुद्धता हो। मानिसबाट देवता बन्नेको आधार भनेको नै शुद्धता हो हैन। यो छैन भने तिमीलाई सजा मिल्छ, तिमी सतयुग जान योग्य, देवता बन्न योग्य हुँदैनौ भन्नुहुन्छ बाबा। ब्रह्मा बाबाले गाली खायो भने त्यो पवित्रताको कारणले। अब ब्रह्मा बाबाले गाली किन खानुभयो? पवित्रताको कारणले हैन। घर घरमा हङ्गामा किन हुन्छ? पवित्रताको कारणले। अब पवित्रतामा नै लुज भयो भने तिमी कसरी चल्छौ भन्नुहुन्छ बाबा। भइहाल्यो भनेर यसरी छुट्ने छैनौ, यसमा अलबेला नबन। कुनै पनि ब्राह्मण चाहे समर्पित होस्, चाहे सेवाधारी होस्, चाहे प्रवृत्तिको होस्, यस कुरामा धर्मराजले पनि छोड्ने छैनन्। बाबा भन्नुहुन्छ जहाँ बस, चाहे सेन्टरमा समर्पित भएर बसेका छौ, चाहे हैन आफ्नै घरमा प्रवृत्तिवाला छौ, तिमी जहाँ छौ कहाँ छौ भन्नेले फरक गर्दैन, तर तिमीले के कर्म गरेछौ भन्नेले फरक गर्छ। कसैलाई पनि छोड्नेवाला छैन। अब सेन्टरमा समर्पित छ तर मन अशुद्ध छ, कर्म अशुद्ध छ भने उसलाई धर्मराजले छोड्छ? कर्मको हिसाबले छोड्छ? छोड्दैन। ब्रह्मा बाबाले पनि धर्मराजलाई साथ दिनुहुनेछ। त्यसैले कुमार कुमारीहरू जहाँसुकै भए पनि हुन्, मधुबनमा हुन्, सेन्टरमा हुन्। अब कोही मधुबनमा छ, अशुद्ध सङ्कल्प छ भने त्यसलाई छोड्छ मायाले? छोड्दैन। चाहे मधुबन बस, चाहे सेन्टर बस, चाहे आफ्नै घरमा बस, जहाँ बसे नि बस, तर मर्यादामा लुज भयो भने तिमीलाई धेरै ठुलो सजा मिल्नेछ भन्नुहुन्छ बाबा। तर त्यसको चोट, सङ्कल्प मात्रको चोट पनि धेरै ठुलो चोट हो हैन। अब तिम्रो शरीर अशुद्ध त भएको छैन, तर मन अशुद्ध भयो भने तिमीलाई धेरै ठुलो सजा मिल्छ। बुझ्नुभयो? सबैलाई भन्नुहुन्छ बाबाले, एकजनालाई होइन, सबै भए जति सबैलाई। मधुबन निवासी, सेन्टर निवासी, घरमा बस्ने बच्चाहरू, कोही कुमार, कोही कुमारी, कोही गृहस्थवाला हैन, सबैलाई। यदि तिम्रो विचार मात्र पनि अशुद्ध भयो भने तिमीलाई धेरै चोट मिल्छ, धेरै सजा मिल्छ। गीत गाउँछौ नि, पवित्र मन राख, पवित्र तन राख। गीत छ नि तिमीहरूको, मन पवित्र छ भने जीवन पवित्र छ, यसमा हल्का हुनु हुँदैन। अलिकति गरियो त के भयो त? अब कतिले भन्छन् हैन, थोरै अशुद्ध भएर के हुन्छ त भन्छन्, तिमीलाई धेरै सजा मिल्छ। अब त्यो थोरै अशुद्ध भएर के हुन्छ त भन्नेलाई योग लाग्दैन, लाग्छ? लाग्दैन। अलिकति होइन, धेरै हो। बाबालाई याद गर्न बस्छ, योग लाग्दैन, मुरली सुन्न बस्छ, मन लाग्दैन, निन्द्रा मात्रै आउँछ। सेवा गर्नलाई अल्छी मात्रै लाग्छ, सेवा गर्ने इच्छा नै हुँदैन हैन। त्यो आत्मीय आनन्दको, अतीन्द्रिय सुखको अनुभवै हुँदैन। मनभरि बुद्धिभरि संसारका व्यर्थ कुरा भरिएको छ, त्यही संसारतिरै रमाउँछ, ज्ञान योगले रमाउनै सक्दैन हैन। निरन्तर एक रस अवस्थामा चल्नै सक्दैन, कसैलाई आफ्नो अनुभव सुनाएर बाबाको बच्चा बनाउनै सक्दैन, घरिघरि दुखी भइरहन्छ, अनि त्यही सजाय होइन त हैन। ब्राह्मणहरूको लागि सबसे ठुलो सजाय के हो? योग नलाग्नु, बाबाको प्यारको आनन्द आउन नसक्नु, त्यो अनुभव गर्नै नसक्नु, दिव्य नेत्र बन्द भएको भइ हुनु, खुल्दै नखुल्ने, आफ्नो भविष्यलाई स्पष्ट जान्नै सक्दैन उसले। अनि जीवनमा पनि थरी थरीका रोग लाग्नु, समस्या आउनु, अल्झिरहनु, यही सजाय होइन त, हो कि होइन? मैले त सोचेको हुँदै भएन, जति गरे नि हुँदै भएन, बाबाले त मलाई हेर्दै हेर्नु भएन हैन, मलाई त यस्तो भयो भन्नु के हो त? सजाय खाएकोले। जसले सजाय खाइरहेछ नि उसले यस्तो बोल्छ, बुझ्दै बुझ्दैन यही त सजाय हो भनेर बुझेन के। सजाय किन खायो भन्दा अशुद्धि छ।
अलिकति होइन धेरै भन्नुहुन्छ। तिमी थोरै भएर अलिकति अशुद्ध भएर के हुन्छ त भन्नेलाई बाबाले भन्नुभयो अलिकति नभन, यो त धेरै हो। बाप दादाले हैन अफिसियल इसारा दिइरहनु भएको छ। बाबाले एकदम सबै बच्चाहरूलाई इसारा दिइरहनु भएको छ, यसमा बच्न सक्ने छैनौ, जोसुकै भए पनि यसको हिसाब किताब राम्ररी लिनेछु हैन। त्यसैले सावधान, अटेन्सन। सुन्यौ सबैले ध्यान दिएर, फेरि बाबा भन्नुहुन्छ ध्यान दिएर सुन्यौ हैन, दुवै कान खोलेर सुन्नु। के भन्नुहुन्छ? दुईटै कान खोलेर सुन्नु भन्नुहुन्छ। वृत्तिमा पनि स्पर्श नहोस्, दृष्टिमा पनि स्पर्श नहोस्। सङ्कल्पमा छैन भने वृत्ति दृष्टि के हो? तिम्रो मनमा पनि आकर्षण नहोस् हैन। अब अशुद्धिको पनि पर्सेन्टेज छ नि त, छैन र? किनकि बिल्कुल शुद्ध बन्ने समय सम्पन्नताको नजिक आइरहेको छ। त्यसमा यो कुरा त पुरै सेतो कागजमा कालो दाग हो। अच्छा, सबै जहाँ जहाँबाट पनि आएका छौ, सबैतिरबाट आएका बच्चाहरूलाई बधाई छ। अच्छा, मनलाई अर्डरमा चलाऊ। सेकेन्डमा जहाँ चाहन्छौ त्यहाँ मन लागोस्, टिकोस्, यो अभ्यास गर। धेरै ठाउँमा बच्चाहरूले सुनिरहेका छन्, याद पनि गरिरहेका छन्, सुनि पनि रहेका छन्। यो सुनेर खुसी पनि भइरहेका छन् कि वास्तवमा साइन्सका साधनहरू तिमी बच्चाहरूका लागि सुखदायी छन् हैन। आज इन्टरनेटले हामी बाबाको मुरली कहाँबाट कहाँ सुनेका छौँ, बाबा मिलन हैन मधुबनमा भइरहे तापनि आफ्नै ठाउँमा प्रत्यक्ष लाइभमा हेरिरहेका हुन्छौँ हैन। त्यही भएर बाबाले भन्नुहुन्छ सङ्गम युगमा ब्राह्मण बच्चाहरूको लागि विज्ञानको साधनले नि के दिएको छ त? सुख दिएको छ। चारैतिरका सर्व खजानाले सदा सम्पन्न बच्चाहरूलाई सदा सौभाग्यशाली प्रसन्न चेहरा र चालचलनले खुसीको अन्जुली दिने विश्व कल्याणकारी बच्चाहरूलाई सदा मनको मालिक बनेर एकाग्रताको शक्तिद्वारा मनलाई नियन्त्रण गर्ने मनजित जगतजित बच्चाहरूलाई सदा ब्राह्मण जीवनको विशेषता पवित्रताको व्यक्तित्वमा रहने पवित्र ब्राह्मण आत्माहरूलाई सदा डबल लाइट बनेर फरिस्ता जीवनमा ब्रह्मा बाबाको अनुसरण गर्ने यस्ता ब्रह्मा बाबा समान बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। चारैतिर सुन्ने याद गर्ने सर्व बच्चाहरूलाई पनि धेरै धेरै दिलको आशीर्वाद सहित याद प्यार, सर्वलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ साकार बाबालाई अनुसरण गरेर, साकार बाबालाई अनुसरण गरेर नम्बर 1 लिने सम्पूर्ण फरिस्ता बाबा। नम्बर 1 लिने सम्पूर्ण फरिस्ता बाबा। विस्तारमा छ, नम्बर 1 आउने सहज साधन हो। नम्बर 1 ब्रह्मा बाबा जस्तो हुनुहुन्छ, त्यही नम्बर 1 लाई हेर। धेरैलाई हेर्नुको सट्टा एकलाई हेर र एकलाई अनुसरण गर। अब यज्ञमा बाबाको बच्चा सबै प्रकारका छन्, तर सबै प्रकारकालाई नहेर, कसलाई हेर? ब्रह्मा बाबालाई हेर। ब्रह्मा बाबालाई अनुसरण गर। ब्रह्मा बाबाले गरे जस्तो कर्म मैले गरेँ कि गरिनँ, ब्रह्मा बाबाको कर्मसँग मेरो आफ्नो कर्मलाई तुलना गर्दा म ठिक छु कि छैन, यसरी हेर। बाँकी फलानुले के गर्यो फलानुले के गर्यो भनेर यहाँ मिल्छ? मिल्दैन। व्यक्तिलाई अरूलाई हेऱ्यो भने ऊ फेल हुन्छ। केवल सिधा ब्रह्मा बाबालाई ममलाई हेऱ्यो भने हैन, बाबाले के गर्नुहुन्थ्यो, मैले के गरेको छु, बाबाको सोच कस्तो थियो, मेरो सोच कस्तो छ, बाबाको बोली कस्तो थियो, मेरो बोली कस्तो छ, बाबाका सङ्कल्प भावना कस्ता थिए, मेरा कस्ता छन्, यसरी हेरेर अगाडि बढ, अरूलाई नहेर भन्नुहुन्छ शिव बाबा।
हंसो फरिस्ताको मन्त्र कण्ठ गर्यौ भने अन्तर मेटिन्छ अनि साइन्सको यन्त्रले आफ्नो काम सुरु गर्नेछ र तिमीहरू सम्पूर्ण फरिस्ता देवता बनेर नयाँ दुनियाँमा अवतरित हुनेछौ। सम्पूर्ण फरिस्ता बन्नु अर्थात् साकार बाबालाई अनुसरण गर्नु। स्लोगनमा छ, मानको त्यागमा सर्वको माननीय बन्ने, मानको त्यागमा सर्वको माननीय बन्ने भाग्य समाहित छ। हामीले नाम मान शान त्याग गर्न सक्यौँ भने सबैले हामीलाई सम्मान गर्नेछन्। मुख्य पोइन्टमा थियो, मनलाई एकाग्र गरेर एकाग्रताको शक्तिद्वारा फरिस्ता स्थितिको अनुभव गर। जति जति हामीले आफ्नो मनलाई एकाग्र गर्छौँ त्यति हामी यो शरीरबाट अलग फरिस्तापनको अनुभव गर्न सक्छौँ। अच्छा,